पार्टीको नाम अपहरणकारी पनि हो उहाँ, होइन?
तपाईँले नाम
र यता सुन्नु न, यता सुन्नु न, घन्टी पार्टी भन्छु। घन्टी पार्टीले अहिले टिकट बेच्दै रहेछ होइन? त्यहाँ झगडा भइरहेको पनि देख्छु है। त्यसको बारेमा पनि तपाईँले रेज गर्नुहोस् प्रश्न।
अब झापामा चाहिँ हामी 5वटा क्षेत्र मात्रै जित्छौँ, 6वटा जित्दैनौँ, किनभने यहाँ 5वटा मात्रै क्षेत्र छ।
ओलीसँग भिडाउनु भएको छ भन्ने छ नि, भावी प्रधानमन्त्री बालेनलाई नै हार्ने भन्ने कुरा छ नि, के हो खास कुरो?
त्यो जनलहरले देखाइसक्यो नि, अब मैले भन्नै पर्दैन, जनताले देखाउने कुरा पनि मैले बोल्नै पर्दैन। आफ्नो असन्तुष्टि, आफ्नो आक्रोश, आफ्नो पीडा सबै चिज मतपत्रमा खसालौँ, कहीँ नखसालौँ। एउटा दुईटा भए पो लड्नु, प्रत्येक दिन कहिले कहाँ कहिले कहाँ भएपछि स्वाभाविक रूपमा मान्छेलाई मानसिक रूपमा नै त्यसले चाहिँ नि विक्षिप्त बनाउँछ नि त। त्यो अभिव्यक्ति मेरो त्यसमा लक्षित हो। आचार संहितालाई पूर्णतः पालना गर्न र अन्य राजनीतिक दलका साथी समर्थकहरूलाई सम्मानपूर्वक व्यवहार गर्नको निमित्त तपाईँहरू मार्फत अपिल गर्न चाहन्छु।
एक वर्षमा रौतहटवासीको मुहारलाई परिवर्तन गर्न के के गर्नुपर्छ, म जनतासँग अन्तर्क्रिया गर्छु, जनतासँग।
रासपा नै स्वतन्त्र नै हो के, स्वतन्त्र पार्टी नामको नामै स्वतन्त्र पार्टी छ त। त्यसमा चाहिँ सबै युवाहरूको आवाज सुनिने एउटा कुनै एउटा पार्टी छ नेपालमा भन्दा त्यो भनेको चाहिँ रासपा। अब सामाजिक अभियन्ताको काम धादिङ मात्रै होइन कि नेपालभरि नै मैले चाहिँ कसरी हुन्छ सफा हरेक किसिमबाट भ्रष्टाचारबाट चाहिँ भ्रष्टाचार फालेर सफा गर्ने देश कि होइन, बाटामा फोहोर नफालेर चाहिँ देश सफा गर्ने कि कसरी हुन्छ, त्यसरी म लागिरहेको थिएँ। त्यही अभियानमा अब
झापा 5मा रवि लामिछानेलाई बालेनको जित हुन्छ अथवा एमालेको जित हुन्छ भनेर चाहिँ सोद्धा चाहिँ रवि लामिछानेले के आन्सर दिनुभएका छन् त? साथसाथै रवि लामिछानेले चाहिँ अदालतहरूमा धाइरहनु परेको र अस्ति मात्रै फेरि दिगो तिर्नु परेको भन्ने बारे पनि उहाँले केही बताउनु भएको छ र उहाँ चाहिँ अदालतलाई चाहिँ सम्मान गर्नुपर्छ, सम्मान गरेको छु आजसम्म पनि भन्नुभएको छ। र साथसाथै चितवनमय बनेको बेला चाहिँ रवि लामिछानेले के सन्देश दिनुभएको छ त? उहाँले चितवनमा पुग्न नपाएको भनेर चाहिँ गुनासो पनि गर्नुभएको छ। एकपल्ट उहाँले भन्नुभएको यो क्लिप देख्न सक्नुहुन्छ।
बालेन शाह हार्ने, तपाईँले प्रधानमन्त्रीका रूपमा अघि सार्नुभएका व्यक्ति भनेर भइरहेछ यो चर्चा, ओलीसँग भिडाउनु भएको छ भन्ने छ नि, भावी प्रधानमन्त्री बालेनलाई नै हार्ने भन्ने कुरा छ नि, के हो खास कुरो?
त्यो जनलहरले देखाइसक्यो नि, अब मैले भन्नै पर्दैन, जनताले देखाउने कुरा पनि मैले बोल्नै पर्दैन, त्यो परिणाम आइहाल्छ, परिणाम आएपछि सबैले थाहा पाइहाल्नुहुन्छ।
समर्थकहरू कुट्ने थालेका छन्, हिजो मात्र झापामा कुटिए, यसलाई कसरी हेर्नु भएको छ?
संयमित हुनुपर्छ सबैजना। यो निर्वाचन भनेको के भने आचार संहितालाई पूर्ण रूपमा पालना गर्नु पर्यो। राजनीतिक दलका साथीहरूले, समर्थकहरूले, हाम्रा साथीहरूले र अन्य दलका साथीहरूले संयमित भएर यसको नतिजा जे आए पनि स्वीकार्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। कसैप्रति आलोचना, त्यो मतलब आलोचना स्वस्थ र स्वच्छ आलोचना होस्, प्रतिस्पर्धा स्वस्थ र स्वच्छ होस्, भड्काउने किसिमका, उत्तेजित हुने किसिमका क्रियाकलाप कुनै पनि राजनीतिक दलले नगरोस्। म रासोपालाई विशेष गरेर आफ्ना दलका समर्थक साथीहरूलाई संयमित हुन र निर्वाचनमा उत्साहका साथ सहभागी हुन, आचार संहितालाई पूर्णतः पालना गर्न र अन्य राजनीतिक दलका साथी समर्थकहरूलाई सम्मानपूर्वक व्यवहार गर्नको निमित्त तपाईँहरू मार्फत अपिल गर्न चाहन्छु। यो लोकतन्त्रको सबैभन्दा उत्कृष्ट अभ्यास हो, योभन्दा राम्रो अभ्यास अर्को हुन सक्दैन। त्यसकारण चितवनको माहौल त सधैँ राम्रो छँदैछ। अब यसपटक त झन् सिङ्गो जिल्ला नै अब घन्टीमय बनाउने योजनामा हामी लागेका छौँ। चितवनले जुन सुरुवाती उत्साह देखाएको छ, यो सङ्केत, यो एकदम सुन्दर बिहानीको सङ्केत हो। हामी एकदम उत्साहित छौँ।
यहाँले भनिरहनु भएको म माथि तरवार अहिले पनि झुन्ड्याएको छ भनिरहँदा हिजो मनोनयनकै दिन समयमा मनोनयन गर्न पाउनु भएन, दर्ता गर्न पाउनु भएन, के लिनु भएको छ, यसलाई कसरी लिनु भएको छ?
अब एउटा कुरा के हुनुपर्छ भने जे जस्तो भए पनि हामीले अदालती प्रक्रियालाई सम्मान गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। यो प्रक्रियामा प्रवेश हुन त यो अत्यधिक नचाहिने कुराहरू लगाएर अभियोजनहरू भएको सबै चिजहरू छ, तर पनि अब अदालतको विकल्प हामीसँग अर्को कुनै पनि छैन। त्यस कारणले अदालतप्रति मैले सधैँभरि सद्भाव राख्दै आएको छु। यो प्रक्रियामा सहभागी हुनैपर्छ र मेरो आशा भरोसा, मेरो मात्र होइन सबैको आशा र भरोसा नै सम्मानित अदालत हो नि। त्यस कारणले त्यो प्रक्रियामा म गएको हो। म माथि जो धेरै मुद्दाहरू भएपछि एउटा दुईटा भए पो लड्नु, प्रत्येक दिन कहिले कहाँ कहिले कहाँ भएपछि स्वाभाविक रूपमा मान्छेलाई मानसिक रूपमा नै त्यसले चाहिँ नि विक्षिप्त बनाउँछ नि त।
हाम्रा धरानका मेयर हर्क साङताङले चाहिँ घन्टी पार्टीले चाहिँ अहिले चाहिँ मैले देखे अनुसार टिकट बेच्दै रहेछ, घन्टी घरको अगाडि नै झगडा लफडाहरू टिकटकै लागि भइरहेको देखिरहेको छु, सामान्य रूपमा हेर्दा चाहिँ पैसा उठाइरहेका छन् भनेर चाहिँ हर्क साङपाङले दाबी गरिरहनु भएको छ। एकपल्ट यो हर्क साङपाङले भनेको कुरा सुन्न सक्नुहुन्छ।
पार्टीको नाम अपहरणकारी पनि हो उहाँ, होइन? घन्टी पार्टी भन्छु। घन्टी पार्टीले अहिले टिकट बेच्दै रहेछ होइन?
गरिबहरू रिसाइरहेछन्
है।
त्यहाँ झगडा भइरहेको पनि देख्छु है। त्यसको बारेमा पनि तपाईँले रेज गर्नुहोस् प्रश्न है। टिकटै बेचिन्छ भने भ्रष्टाचार हो, त्यहाँबाट सुरु हुन्छ। एउटा टिकटको 1 करोड पऱ्यो भने नि खर्च गर्नु पऱ्यो, 10 करोड पर्छ, अनि आफ्नो घर राखिरहेको हुन्छ, जग्गा राखिरहेको हुन्छ, अनि भोलि गएर जितेन भने त रोडमा आइहाल्यो, जित्यो भने पनि फेरि उसले भ्रष्टाचार गर्छ। कागजमा चाहिँ मिलाउँछ है, फेरि कागजमा मिलाउँछ, कागज मिलेपछि श्रेष्ठता मिल्यो सक्यो भन्ने हुन्छ। तर टेक्निकल अडिट यो देशमा खाँचो छ, टेक्निकल अडिटमा हामी जान्छौँ। म चाहिँ तपाईँको छैन यो देशको प्रमुख भइसकेपछि टेक्निकल अडिटमा जान्छु, छामी छामी तौली तौली लिने हो। सम्पत्ति छानबिन बिना स्रोतको कुराहरू होइन, हामी तपाईँको चाहिँ मान्छेलाई राख्न दिँदैनौँ। हाम्रो त्यो एउटा सुशासनसँग सम्बन्धित एजेन्डा छ। कोही तपाईँको छैन के छ भने अब इतिहासमा हामी फर्कन्छौँ या अघिल्तिर जान्छौँ भन्ने कुरा पछि म भनौँला। तथापि स्रोत बिनाको सम्पत्ति यसो विचार गर्नु न, स्रोत छैन सम्पत्ति जोडेको छ भने त्यहाँ चाहिँ शङ्का गर्ने ठाउँ छ। यसलाई चाहिँ हामीले मनीलाई, पैसालाई चाहिँ तपाईँको डिजिटल्ली हामीले एउटा फर्मुला लगाउँछौँ, त्यहाँबाट चाहिँ हामी ट्र्याक गर्छौँ होइन। र त्यहाँबाट ट्र्याक गरिसकेपछि अब जस्तै तपाईँको एकाउन्टमा होइन गोपनीयता कायम गरेर सरकारले सर्भेलेन्स गर्छ, हेर्न पाउँछ। तपाईँको स्यालेरी 50,000 छ भने त्यही अनुसारको तपाईँको चाहिँ नि होइन त्यहाँनिर ट्रान्ज्याक्सन हुनु जरुरी छ। तर अप्रत्याशित रूपमा 81 1 करोड रुपियाँ 5 करोड रुपियाँ आयो भने तपाईँलाई होइन अनुसन्धानको दायरामा हामी राख्छौँ। त्यो चाहिँ तपाईँको चाहिँ नि हामी त्यसरी चाहिँ गर्ने भन्ने प्लान गरेको छौँ। र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति नै तपाईँको चाहिँ अन्तिम विकल्प पनि हो। र मैले कसम खाएको छु, फेरि दोहोऱ्याउँछु, म किराँती कुलमा जन्मिएको मान्छे, 1 रुपियाँ भ्रष्टाचार गरेर मेरो मुखमा लगाएँ भने त्यही पल मेरो मृत्यु होस्। साल्पा सिलिचुङलाई ढाकेर फेरि त्यो कसम दोहोऱ्याउँछु। मैले के भने फेरि एउटा अर्को प्रतिबद्धता छ, यति ठुलो प्रतिबद्धता अरू क्यान्डिडेटले दिन कसैले पनि सक्दैन।
आशिका तामाङ धादिङ गल्छीबाट चाहिँ उम्मेदवारी सिफारिस भइसके पश्चात चाहिँ अबका दिनमा उहाँले चाहिँ के के कार्यहरू चाहिँ अगाडि बढाउन सक्नुहुन्छ त? पहिला चाहिँ उहाँ चाहिँ सरसफाइ कार्यक्रममा उभिनु भएको थियो र डस्टबिनहरू राखिदिने, जुन कुनै व्यक्तिले गलत तरिकाले चाहिँ पैसाहरू उठाइरहेको छ अथवा धेरै पैसाहरू लिइरहेको छ, लुटिरहेका छन्, त्यस्ता व्यक्तिलाई झकझक्याउने काम गरिरहनु भएको थियो भने अब चाहिँ हामी हाम्रो धादिङलाई पनि एकदमै सुन्दर बनाउनेछौँ, राम्रो बनाउनेछौँ। तपाईँले अबका दिनमा कामै देख्नुहुनेछ यदि विजय भयो भने उहाँले भन्नुभएको छ। एकपल्ट आशिका तामाङको कुरा सुन्न सक्नुहुन्छ।
अब धादिङ क्षेत्र नम्बर 1 मा आशिका तामाङले चुनाव लड्दैछ, यो सबैलाई अवगत भएकै कुरा हो। अहिले चाहिँ अब यो चुनावी रणनीति चाहिँ हामीले कसरी बनाएर अगाडि बढ्ने, एउटा प्लान योजनाबद्ध रूपमा हामी कसरी चाहिँ चुनावी प्रचारमा चाहिँ प्रचार प्रसार गर्ने भन्ने कुरामा चाहिँ हामी चाहिँ कुरा हाम्रो डिबी अर्यालज्यूसँग चाहिँ कुरा भएको बजिरहेको छ, अहिले पनि बजिरहेको छ। अब त्यो बज्छ, क्षेत्र नम्बर 1 मात्र होइन 2 मा पनि बज्छ। त्यो चाहिँ त्यहाँको जनताहरूले बजाएपछि बज्छ भाइ, त्यो बज्छ। रासपा नै स्वतन्त्र नै हो के, स्वतन्त्र पार्टी नामको नामै स्वतन्त्र पार्टी छ त। त्यसमा चाहिँ सबै युवाहरूको आवाज सुनिने एउटा कुनै एउटा पार्टी छ नेपालमा भन्दा त्यो भनेको चाहिँ रासपा हो। अब धादिङलाई बनाउनको लागि चाहिँ मैले होइन धादिङमा भएका केही व्यथितिहरू थिए, त्यसलाई व्यथिति हटाएर राम्रो बनाउनको लागि क्लिन एकदम सफा धादिङ बनाउनको लागि म लागेको थिएँ नि त। म त पहिला सामाजिक अभियन्ता थिएँ। अब सामाजिक अभियन्ताको काम धादिङ मात्रै होइन कि नेपालभरि नै मैले चाहिँ कसरी हुन्छ सफा हरेक किसिमबाट भ्रष्टाचारबाट चाहिँ भ्रष्टाचार फालेर सफा गर्ने देश कि होइन, बाटामा फोहोर नफालेर चाहिँ देश सफा गर्ने कि कसरी हुन्छ, त्यसरी म लागिरहेको थिएँ। त्यही अभियानमा अब कहिले कहिले अब आवेगमा आयो, अब चाहिँ आशिका तामाङ आवेगमा आएर कहिले त्यस्तो कुरा गर्दैन। त्यही कुरा हो कि आफ्नो ठाउँ आफै बनाऊ। सबैजना अभियन्ताज्यूहरू अब जति पनि देश बनाउने भनेर युवाहरू अगाडि बढ्नु भएको छ, आफ्नो आफ्नो ठाउँमा गएपछि अनि म मात्रै लाजले यहाँ धादिङमा के अरे काठमाडौँमा उठ्ने कुरा आएन नि, म पनि त मेरो ठाउँ बनाउनु पर्छ भनेर त्यसरी चाहिँ म गएको हो।
वरिष्ठ पत्रकार ऋषि धमला चाहिँ रौतहटबाट उम्मेदवारी सिफारिस गरिसक्नु भएको छ। उहाँले चाहिँ के कुरा भन्नुभएको छ भने त्यहाँका जनताले, त्यहाँका व्यक्तिहरूले, जुनसुकै व्यक्तिले मलाई भोट गरे उहाँले भनेअनुसार नै मैले काम गर्नेछु, दायाँ बायाँ केही पनि हुने छैन र तपाईँले देख्नु नै हुनेछ भनेर चाहिँ उहाँले दाबी गर्नुभएको छ। एकपल्ट ऋषि धमलाको कुरा सुन्न सक्नुहुन्छ।
एक वर्षमा रौतहटवासीको मुहारलाई परिवर्तन गर्न के के गर्नुपर्छ म जनतासँग अन्तर्क्रिया गर्छु। जनतासँग जनताले जे भन्नुहुन्छ, मागलाई सम्बोधन गर्नेछु म जनतासँग, अब नेतासँग होइन। मलाई सबै कुरा थाहा छ वडाको कुरा गर्दा होइन। म यहाँको गाउँपालिका नगरपालिका तपाईँले भन्नुभयो भने म सबै ठाउँमा घुमेको छु। म के भन्छु भन्दाखेरि मैले वडाको कुरा गर्दा गाउँपालिका म समग्र रौतहटको विकास चाहिरहेको छु। म एउटा वडाको मात्रै विकास चाहिरहेको छु। मेरो उम्मेदवारी रौतहट जिल्लावासीको एउटा सपना छ, समग्र विकास रौतहटमा, शिक्षामा गुणस्तरीय शिक्षा आजको आवश्यकता, निःशुल्क शिक्षा आजको आवश्यकता र रौतहटमा एउटा मेडिकल कलेज अब जनताको चाहना छ आजको आवश्यकता। अर्को स्वास्थ्यमा निःशुल्क र हाम्रा देशका दाजुभाइ दिदीबहिनी अथवा भन्यो भने नागरिकहरूले निःशुल्क स्वास्थ्य र शिक्षाको प्रत्याभूति गर्न पाए। हामीले संविधानमा लेख्यौँ तर हामीले व्यवहारमा त्यो उतार्न सकेनौँ। त्यसलाई कसरी व्यवहारमा उतार्न सकिन्छ? पहिलो एजेन्डा स्वास्थ्य शिक्षा, दोस्रो पूर्वाधार। साँच्चीकै भने नेपालको विकासको समृद्धिको यात्रामा व्यापक रूपमा हामीले पूर्वाधारलाई अझै पनि अगाडि बढाउन सकेका छैनौँ। र रोजगारी कसरी सिर्जना गर्ने? रोजगारी आज रौतहटवासीहरू धेरै विदेशमा छन्, युवा युवती विदेशमा छन्। अब स्वदेशमै उनीहरूलाई कसरी रोजगारी दिन सकिन्छ?
बालेनका पार्टीहरूले चाहिँ झापामा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने, बालेनले कन्फर्म हो जित्ने भनिरहँदा चाहिँ केपी शर्मा ओलीले यहाँ चाहिँ 5वटा क्षेत्र छन्, 6वटा चाहिँ हामी जित्दैनौँ, 5वटा चाहिँ पक्कै जित्छौँ भनेर चाहिँ दाबी गरिरहनु भएको छ। एकपल्ट केपी शर्मा ओलीको कुरा पनि सुन्न सक्नुहुन्छ।
अब झापामा चाहिँ हामी 5वटा क्षेत्र मात्रै जित्छौँ, 6वटा जित्दैनौँ, किनभने यहाँ 5वटा मात्रै क्षेत्र छ, 5वटा मात्रै जित्ने।
तपाईँको क्षेत्रमा कोसँग प्रतिस्पर्धा होला जस्तो महसुस गर्नु?
प्रतिस्पर्धा कसैसँग हुँदैन। कानुनी हिसाबले भन्ने हो भने चुनावमा मनोनयन गरेर उम्मेदवारी दिएकाहरू प्रतिस्पर्धै भनेर उत्रिएका छन्, त्यो आफ्नो ठाउँमा छ। तर प्रतिस्पर्धा भन्ने त्यस्तो कसैसँग हुँदैन। चुनाव त सबैले लड्न पाउँछ, लड्छ,
त्यो धाँधली रहित चुनाव होला भन्ने कतिको विश्वस्त हो?
त्यो कठिन छ। तर हामी धाँधली रहित चुनाव गराउने हाम्रो उद्देश्य छ, हामी त्यो गराउँछौँ।
अघिल्लोचोटि अध्यक्षज्यू, अब काङ्ग्रेस तपाईँहरूको अलि बढी प्रतिस्पर्धी जस्तो देखिन्थ्यो, यो पटक तपाईँहरूले काङ्ग्रेसलाई प्रतिस्पर्धी ठान्नु भएको छैन जस्तो देखिन्छ। अब यो पटकको निर्वाचनमा देशभरि नै एमालेको प्रतिस्पर्धी को?
एमालेको प्रतिस्पर्धी म देख्छु, प्रतिस्पर्धी नै खास छैन, खास प्रतिस्पर्धी छैन। आहु बेग्लै कुरा हो। एमालेको प्रतिस्पर्धी कोही पनि देख्दिनँ। पहिले नेपाली कङ्ग्रेस लगायत त्यति बेलाको माओवादी र अरू समेत त्यस बेलाको समाजवादी भनिएको लगायतका पार्टीहरूको मोर्चा हुँदाखेरि पनि हामीले सामना गरेका हौँ। र तपाईँहरूलाई परिणाम थाहै छ, मैले भनिरहनु पर्दैन। डबलभन्दा बढी मतले हामीले जितेकै थियौँ। यसपल्ट पनि डबलभन्दा, त्यस बेला 7,500 जति बढीले जितेका थियौँ, डबलभन्दा बढी अर्थात् 28,500 भन्दा बढी मतान्तरमा हामीले जितेका थियौँ भने 29,000 जसो थियो होला, 29,000 जति बढी ल्याएर हामीले जितेका थियौँ। यसपल्ट त्योभन्दा बढी मत आउँछ र बढी अन्तर रहन्छ भन्ने हामीलाई